नमस्कार, सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु र आज म तपाईँहरू समक्ष चाहिँ मुभी थाथल्लोको नायक तथा नायिकासँग कुराकानी गराउने कोसिस गर्दैछु। नायक हुनुहुन्छ, उहाँ चाहिँ पहिला सिङ्गर पनि हुनुहुन्थ्यो, साथै मोडलिङ पनि गर्दै गर्दै अहिले चाहिँ मुभी थाथल्लोमा आफ्नो अभिनय दिनुभएको छ। कञ्चन थलङ लिम्बू हुनुहुन्छ र त्यस्तै गरेर सुमी लिम्बू हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजना।
धन्यवाद।
ए धन्यवाद।
ओके, सन्चै हुनुहुन्छ स्पेसल्ली?
हजुर एकदमै।
सन्चै छौँ एकदम।
ओके, कञ्चन नाम अलिकति केटी केटीको जस्तो लाग्छ है,
कञ्चन भनेको सफा अलिकति क्लियर सुन्दर हुन्छ होला होइन, त्यो सफा सुन्दर चाहिँ केटा पनि हुन्छ केटी पनि हुन्छ। त्यो कारणले अलिक प्रायः जसो केटीको पनि मैले पनि सुनेको छु, तर केटाको पनि हुन्छ।
कसले राखिदिनु भयो यस्तो राम्रो नाम?
यो मेरो आमाले राखिदिनु भएको,
आफूले पछाडि थप्नु भएको चाहिँ होइन?
एकदमै होइन।
ल ठिक छ। अब हामी मुभीकै बारेमा कुरा गर्दैछौँ। तपाईँ पहिला अब मोडलिङ पनि गरिसक्नु भएको छ होइन, अहिले यो फर्स्ट मुभी है हाम्रो मुभीमा चाहिँ
हजुर फर्स्ट मुभी हो।
के रहेछ अन्तर म्युजिक भिडियो गर्दाखेरि र मुभी गर्दाखेरि चाहिँ के पाउनुभयो?
अब म्युजिक भिडियो भनेको चाहिँ होइन त्यसै एक्टिङ गर्ने, हल्लिने, नाच्ने, हावभाव देखाउने होइन। मुभी भनेको चाहिँ अब डाइलगहरू बोल्नु पर्दो रहेछ, गर्दा धेरै अब कला त कला नै हो दुइटै होइन, तर पनि मुभी गर्दा चाहिँ अर्कै अनुभव पाएँ। अब डाइलगहरू यताउता बोल्नु पर्दा म्युजिक भिडियोभन्दा अझै मजा हुँदो रहेछ जस्तै लाग्यो मलाई।
तपाईँको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो? स्पेसल्ली अब गायक हुनुहुन्थ्यो, त्यो पछाडि मोडलिङ हुँदै हुँदै अब अहिले ठुलै पर्दामा गर्नुभएको छ होइन, कस्तो रह्यो तपाईँको?
मलाई विशेष त अब म मेरो प्राथमिकता मेरो म हरेक इन्टरभ्यू हरेक ठाउँमा मैले भन्ने म सिङ्गर नै बन्नका लागि म आएको हो, म गायक नै हो। तर कहिलेकाहीँ होइन आफूले भनेर मात्र हुँदैन, आफूलाई हेर्ने आफूलाई जज गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको कुरा हुन्छ, उहाँहरूले भनेको कुरालाई नै हामीले स्वीकार्नुपर्छ होइन। अनि मलाई गायन मेरो पेसा त छँदैछ, साथसाथै मोडलिङ अनि यो अभिनयमा पनि उहाँहरूले नै उहाँहरूको सल्लाह अनुसार नै म आएको हुँ र मलाई रमाइलो लाग्यो। जस रिलेटेड क्षेत्र भएकोले यो सिङ्गर अनि सिङ्गिङ एक्टिङ कतै कतै न कतै त्यो रिलेटेड एक आपसमा छ, त्यो कारणले मलाई रमाइलो नै लाग्यो।
सजिलो के गर्दा रहेछ गाउँदाखेरि कि अभिनय गर्दा?
होइन, म कुनै कुरो सजिलो र कुनै गाह्रो भन्ने पक्षमा म कहिले पनि छैन। जुनै पनि कुरा गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ, तर त्यो कुरालाई आफूले कसरी लिने भन्ने कुरा हो होइन। खेलको कुरा गरौँ, अब नृत्य यो गायन हरेक आफ्नो ठाउँमा साह्रो पनि हुन्छ र आफ्नो ठाउँमा सजिलो हुन्छ, त्यसलाई कसरी लिने र मेहनतमा भर पर्ने कुरा हो।
ओके, पक्कै पनि त्यो मेहनत हामी चाँडै नै देख्नेछौँ होइन, कस्तो आइराखेको छ, पक्कै त्यो पछिको प्रतिक्रियाले पनि थाहा हुनेछ। र यो गायन र अब यो अभिनय दुइटैलाई तपाईँले चुज गर्नुभएको छ, पछि चाहिँ कुनलाई फोकस गरेर लानुहुन्छ अथवा दुवैलाई इक्वली लानुहुन्छ, के छ तपाईँको सोच?
मैले अघि पनि भनिसकेँ, मेरो गायन नै हो प्राथमिकता, तर मलाई मनपर्ने स्क्रिप्ट हो थाथलो होइन। खगेन्द्र पन्दाक दाइले, उहाँ डाइरेक्टर र स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, उहाँले जब मलाई स्क्रिप्ट दिनुभयो तब मलाई यो त कतै न कतै हाम्रो विचारलाई बोकेको, हाम्रो भावनालाई बोकेको, मेरो पनि विचारलाई बोकेको एउटा त्यो स्क्रिप्ट आएपछि मैले खेल्नु म इच्छुक भएको हो होइन। र जहिले पनि म गायक हुँ, गायनलाई मेरो फोकस हुन्छ र यस्तै राम्रो स्क्रिप्ट समाजलाई केही रूपान्तरण गर्न, केही प्रोग्रेसिभ बनाउनको लागि यस्तो भूमिकाहरू आउँछ भने डेफिनेटली म यो समाजको एउटा मानव, यो समाजको एउटा यहीँ समाजमा रहेको केही प्राणी भएको हैसियतले पनि म यस्तो कामहरू गर्न जस तयार हुनेछु।
ओके, तपाईँलाई स्क्रिप्ट चाहिँ चित्त बुझ्यो भनेदेखि गर्नुहुन्छ है। स्क्रिप्टको बारेमा हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। अहिले चाहिँ म सुमीजीसँग जोडिन्छु। तपाईँलाई चाहिँ यो थाथलो मुभीमा कसरी इन्भल्भ हुनुभयो, के कुराले तपाईँलाई ल यहाँ काम गर्नुपर्छ भन्ने खालको भयो, के छ?
म पनि त्यही हो होइन, फर्स्ट मलाई स्क्रिप्ट एकदमै मन पर्यो होइन। पढ्ने बित्तिकै मलाई लाग्यो कि हुन त म अब नयाँ हो, मैले यस्तोमा गर्छु उस्तोमा गर्छु भने म त्यो चुस्ने लायकको त होइन होइन। र पनि यो थाथलोको स्क्रिप्ट पढ्ने बित्तिकै मलाई लाग्यो वाउ यति राम्रो स्क्रिप्ट होइन, कस्तो भने हाम्रो समुदायसँग जोडिएको कथा छ होइन। गर्दाखेरि मैले किन नगर्ने, यस्तो मौका नि पाएको छु होइन। र मेनली मलाई चाहिँ यसको एकदमै स्क्रिप्ट मन परेर हो मैले गरेको।
स्क्रिप्टमा पनि के चाहिँ मन पर्यो तपाईँलाई स्पेसल, त्यसको पार्ट होला?
त्यहाँको अब त्यो त हेरेपछि थाहा हुन्छ होइन। मेनली अब यो हेरिसकेपछि जसले हेर्नुहुन्छ होइन, हेरिसकेपछि उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ स्क्रिप्टलाई होइन, र यो चाहिँ हेरेपछि थाहा हुन्छ।
भनेपछि हाम्रो समुदायलाई भन्नुभयो, अलिकति त्यो त भन्न मिल्छ होला तपाईँको, जस्तो कि मङ्गोलियनको बेसमा आधारित छ कि के छ यो मुभी?
होइन, अब थात्थलो नाम नै अब काफी छ होइन। पुर्खौली पुस्तौँ पुस्तादेखि बसिआएको एउटा ठाउँलाई थात्थलो भनिन्छ भने डेफिनेटली आदिवासीको कुरा त त्यहाँ समावेश हुन्छ नै होइन। तर निश्चित वर्ग निश्चित जातिको कथा चाहिँ होइन यो थात्थलो भनेको। मलाई लाग्छ अब कतिपय कुरा त फिल्म हेरिसकेपछि नै खुल्छ। अहिले मैले भन्नु मिल्ने कुरा चाहिँ केसम्म हो भने आफ्नो बाउबाजेले भोग चलन गरेको रहिआएको ठाउँ थात्थलो लाई चाहिँ हामीले समृद्ध विकास गर्न सकेनौँ भने विश्वको जुनसुकै कुना जहीँसुकै रहे पनि सायद हाम्रो मनमा शान्ति मिल्दैन होला होइन। मलाई त्यो लाग्छ, यो कथाको एउटा सार त्यो पनि छ। त्यो चाहिँ अब कलात्मक तरिकाले फिल्ममा प्रदर्शन भएको छ र अलिकति पृथक चाहिँ छ। म यो चाहिँ आज मैले दर्शक श्रोतालाई अनुरोध पनि गर्नुपर्छ, थात्थलोमा केही पृथक कथा वस्तु छ जुन अहिले म धेरैजसो नेपाली फिल्महरू म हेरिरहेको छु होइन। मैले लेटेस्ट भैरे पनि हेरिसकेँ, राम्रो धेरै राम्रोहरू बनिरहेको छ। नाइ नभन्नु ल, यो प्रेमगीत हरेक हरेक फिल्महरू कबड्डी लुटहरू बनिरहेको छ होइन। ती कथाहरूभन्दा नि केही फरक थात्थलोमा पाउन सकिन्छ।
ओके, पक्कै पनि त्यो फरकपन हामी पछाडि हेर्नेछौँ होइन। यो मुभी कति टाइममा सिद्धियो थियो? तपाईँहरूको सुटिङ टाइम कति लाग्यो थियो?
हाम्रो लगभग 1 मन्थ एराउन्ड
कता कता भएको थियो सुमीजी यो लोकेसन सुटिङ कता कता भयो?
हाम्रो उहाँ पूर्व सङ्खुवासभा भन्ने ठाउँमा होइन,
तेह्रथुम ताप्लेजुङको सिमानै पर्छ।
हजुर सिमाना पर्छ, तेह्रथुम ताप्लेजुङ अनि सङ्खुवासभा तिनवटा सिमाना पर्दो रहेछ होइन। के भन्छ चौकी गुफा पोखरी भन्ने एकदमै राम्रो ठाउँ छ।
ओके, त्यसमा क्यारेक्टर चाहिँ कस्तो छ तपाईँको?
अब हाम्रो मुभी अलिकति भिन्दै तरिकाको छ होइन। अरू मुभी जस्तै अब एउटा मुभीमा मेन अब लिड एक्टर एक्ट्रेस यसो दुईजना मात्रै हुनुपर्छ भन्ने अब जुनै मुभीमा पनि त्यस्तो देखिन्छ होइन, तर त्योभन्दा हामीको अलिकति फरक तरिकाको छ। जो मैले निभाएको छु मेरो क्यारेक्टर नि एकदम स्ट्रङ छ, उहाँको नि एकदम स्ट्रङ छ होइन। तर अरू अरू हुन्छ नि धेरै आर्टिस्ट छ, सबैको उत्तिकै क्यारेक्टर स्ट्रङ नै छ सबैको।
एकदमै क्यारेक्टर पनि तपाईँले खुलाउन चाहनु भएन, त्यो मैले बुझेँ होइन। ओके, के छ त्यहाँनिर नाम हुन्छ नि त स्पेसल्ली, के छ तपाईँको त्यसमा चाहिँ त्यो पात्रको नाम चाहिँ के छ?
मेरो नाम पात्रभित्र यम्मे, त्यो चाहिँ भनिहाल्छु अहिले, यम्मे।
नाम फेरि बुझिनँ मैले, के अर्थ लाग्छ यसको?
यो चाहिँ हाम्रो
ठुली एक प्रकारले।
लिम्बू नाम होइन, लिम्बू उयस नाम रहेछ। तर हाम्रो मुभी चाहिँ एकदमै त्यो लिम्बू कल्चर बेसमा त्यो उठेको मात्रै, तर एकदम फुल्ली त्यस्तो लिम्बू कल्चर पनि छैन होइन। नेपाली भाषामै हो, नेपाली मुभी नै हो, तर नामहरूदेखि लिएर होइन कहिले कहिले अब यस्तो स्पेसल ओकेजन हुँदी अलिअलि हाम्रो कल्चरको अब कपडाहरू लगाइन्छ, जस्तो अहिले बाहिर देखिन्छ नि। अब के के चुम्लुङ हुँदी भेटघाट हुँदा आफ्नै कल्चर यहाँहरू सिँगारेर निस्किन्छौँ होइन, त्यस्तै मात्रै अलिअलि गरेको मात्रै। तर जस्तो डेली लाइफमा कसरी हामीले बिताउँछौँ होइन, कसरी बस्छौँ, गाउँघरमा कसरी बसिन्छ, त्यस्तै खालको नै हजुर त्यसरी।
एउटा कल्चरलाई देखाउन खोजेको छ होइन त? तपाईँको चाहिँ के छ त्यसमा पात्रको नाम?
मेरो चुम्मे।
सुम्मे। त डेन्जर लाग्छ होला यसो, के छ अर्थ?
चुम्मे भनेको साथी हो एक प्रकारले।
ए साथी चाहिँ हो।
यो लिम्बू समुदायमा बाहुन छेत्रीहरूले पनि चुम्मे भनेको बुझ्नुहुन्छ। अब त्यो ठाउँमा होइन, अब चुम्मे, यम्मे, खाम्बेक होइन, इक्सा यस्तोहरू नाम चाहिँ नाम अलिकति पृथक छ। त्यो भएर त्यो एउटा क्षेत्र एउटाको विशेषता छ। लिम्बुवान क्षेत्र होइन, लिम्बूहरूको बसोबास, सघन बसोबास भएको क्षेत्र, त्यहाँका एकदम अन्य जातिहरूले पनि एकदमै राम्रो लिम्बू बोल्ने, जस्तै प्रसाईहरूले, त्यहाँका हरेक जात जातिहरूले पनि लिम्बूको जस्तै बुझ्नुहुन्छ, हाङ भनेको के हो, राजा हो भन्ने होइन। त्यस्तै नामहरू चाहिँ हामी थात्थलो मुभीमा छ, तर विशुद्ध नेपाली भाषामा छ। हामीले त्यो क्षेत्रको एउटा मानवीय चरित्र, मानवीय एउटा कुराहरूलाई चाहिँ विश्वभरिका मानिसले बुझुन्, विशेष गरी नेपाली भाषा, अब सायद सबटाइटलको पनि काम हुन्छ, नेपाली भाषीहरूले त त्यो बुझ्नुहुन्छ, त्यो क्षेत्रको संस्कार संस्कृति चाहिँ यस्तो रहेछ भन्ने कुरा
ओके, भनेपछि यो नाम लिम्बू भाषासँग केन्द्रित भए पनि एक्चुअली स्टोरी चाहिँ त्योसँग केन्द्रित छैन होइन त? हामीले यति बुझे हुन्छ अहिले।
एकदमै स्पष्ट कुरा हो। र नाम चाहिँ अब तपाईँ अलिकति यमे भन्दा कस्तो आश्चर्य, एउटा चुमे भन्दा त हाँस्नु नै भयो होइन, तर त्यो नाम मात्र त्यस्तो छ। जस्तै अब यता पश्चिमतिर गयो भने त्यो पश्चिमकै ठाउँको अनुसारको नामहरू त हुन्छ नि, तर उसले नेपाली पनि बुझ्छ, नेपाली पनि बोल्छ होइन। त्यहाँ हाम्रो थात्थलोमा पनि त्यस्तै छ, नाम चाहिँ त्यही क्षेत्रलाई समावेश गरिएको छ। जस्तै अब इक्सा होइन, यो जस तान्छोमा थेगुइम भन्ने त्यो एउटा नाम चाहिँ छ, तर त्यो नाममै मात्रै सीमित छ, भाषाहरूमा त्यस्तो टिपिकल केही त्यो अन्य कुराहरू छैन। त्यो कारणले बुझ्नु सबै दर्शकलाई सहज हुन्छ।
ओके, मुभी सुटिङको क्रममा तपाईँहरू दुईजना सँगै हुनुभयो होइन, त्यो कुराले गर्दा एकअर्कालाई साँच्चीकै नजिकबाट पनि चिन्नुभयो होला। कस्तो खालको मान्छे सुमीजी तपाईँको विचार?
एकदम स्पष्ट आफ्नो कुरा राख्नुहुने अनि सहयोगी, जस्तै सुटिङमा जस्तै अलिकति सिन्सियर हुनुहुन्थ्यो होइन, छोरी मान्छे छोरा मान्छे भन्दा अलिकति मेकअप वेशभूषा यताउता होइन, त्यस्तोमा फुल्ली सहयोग गर्नुहुन्थ्यो। यहाँ अब कहिले हाम्रो त अब काम गर्दा गर्दै पसिनाले त्यो मेकअपहरू पुछेर कहाँ कहाँ पुऱ्याइदिन्छ होइन, के के हुन्छ होइन, त्यस्तोखेर उहाँले एकदम सपोर्ट गर्नुहुन्थ्यो। अनि सुमीजी एकदमै त्यो जस हाम्रो टिममा एक त हामी फ्यामिली जस्तै भएर काम गऱ्यौँ, हामीले शर्तै त्यही राखेको थियौँ जानुभन्दा अगाडि नै हामीले होइन, यो मुभी चाहिँ एउटा फ्यामिली तवरले हामीले यो थात्थलो परिवार नै अहिले हाम्रो ग्रुप च्याट पनि छ होइन। त्यो कारणले उहाँको बारेमा भन्नुपर्दा धेरै त अब उहाँले पनि भनिसक्नुभयो र हेर्ने दर्शकहरूले पनि बुझिसक्नुभयो उहाँ कस्तो भनेर। तर मलाई चाहिँ एकदम फ्रेङ्क, खुल्ला, स्वच्छ मन भएको, मनमा लागेको कुरा पनि भनिदिइहाल्नु हुने, मैले गल्ती गरेँ भने पनि भनिदिनुहुन्छ होइन, मैले भन्दा नि रिसाउनु हुन्न, त्यो कारणले उहाँ एकदम खुल्ला स्वभावको।
ओके, पक्कै पनि एउटा राम्रो साथी हुनको लागि होइन र लङ लास्टिङ रिलेसन, अब फ्रेन्डसिपकै पनि रिलेसन लङ लास्टिङ हुनको लागि चाहिँ पोजिटिभ कुराहरू भन्दा पनि नेगेटिभ कुराहरू गऱ्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ अरे हो। सुमीजी कतिको सहमत यसमा?
ए त्यो त अवश्य नजिकको मान्छेले त हो।
यस भनिसकिसकेपछि अब तपाईँले पोजिटिभ कुरा उहाँको भनिहाल्नुभयो होइन, हामीले पनि देख्यौँ एकदमै फ्रेङ्क हुनुहुन्छ। उहाँको नेगेटिभ कुरा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
नेगेटिभ कुरा त त्यस्तो खास त छैन होइन।
साथी हुनुहुन्न कि क्या हो है?
अब भन्नै पर्दाखेरि होइन, म अघि पनि भने फ्रेङ्क, राम्रो कुराभित्र पनि नराम्रो हुन्छ, ए सुन्दरताभित्र पनि कुरूपता हुन्छ, कुरूपताभित्र पनि एक प्रकारको सुन्दरता हुन्छ। उहाँ फ्रेङ्क हुनुहुन्छ, चित्त नबुझेको कुरा भनिहाल्नुहुन्छ, कहिलेकाहीँ त्यो भन्दा भन्दा अलिकति ज्यादा रिसाउने त्यो तर फेरि क्षणिक हो त्यो, धेरै बेर चाहिँ होइन। त्यो चाहिँ उहाँको अलिकति त्यो रिसाउँदाखेरि चाहिँ कस्तो ला साँच्चै पो ठुलै गल्ती गरेँ कि भन्ने कहिलेकाहीँ त्यो भयो। अरू त त्यस्तो अब तपाईँले नेगेटिभ त्यो चाहिँ हो। जस्तै सुटिङको क्रममा अलिक अघि पनि भने होइन, फ्रेङ्क हुनुहुन्छ, अलिकति चित्त नबुझेको कुरामा स्पष्ट रिसाउनुहुन्छ, कहिलेकाहीँ अलिकति बढी रिसाउनुहुन्थ्यो, त्यो चाहिँ हो।
सुधार्नु, एउटा कुरा सुधार्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यही रिसलाई अलिक कन्ट्रोल गर्नुहोस् भन्नुहुन्छ कि अरू पनि केही छ?
होइन, मैले अघि पनि भने होइन, त्यही हो, अलिकति सुधार्नै पर्छ, सुधारे राम्रो हो, सुधार्नै पर्छ भन्ने चाहिँ छैन, किनभने मान्छेको एउटा न एउटा विशेषता त हुन्छ। फेरि अर्को सुटिङ गर्दा के उहाँको कमजोरी सोध्नु भने मैले के जवाब दिनु होइन तपाईँलाई, त्यो कारणले ठिक छ, त्यसलाई थोरै थोरै सुधार्दा राम्रै हुन्छ होला।
ओके, ल ठिक छ। अब सुमीजीले पनि भनिदिनु पर्यो उहाँको चाहिँ के छ खासमा कञ्चनजीको चाहिँ राम्रो कुरा र नराम्रो कुरा।
खुलेर भनिदिनुहोस् है।
उहाँ पनि त्यस्तै हो, सहमत हुनुहुन्छ नि होइन?
एकदम सहमत छु।
यस, अनि
अब त्यस्तो नराम्रो कुरा त म फासै भन्छु, मैले केही पनि देखिनँ होइन।
धन्यवाद धन्यवाद।
म जसलाई देख्छु होइन, जो मान्छेलाई देख्छु होइन, कस्तो भने सबैको मैले राम्रै देख्छु कि म किन उहाँ जस्तै हुनु नसकेको, बेला बेला अलिकति रिस ज्यादा हुन्छ होइन, म किन उहाँहरू जस्तै म हुनु नसकेको भन्ने फिल हुन्छ के मलाई। राम्रो चाहिँ अब कस्तो भने एकदमै हार्ड वर्कर होइन, उहाँको के भन्छ एकदमै काममा मेहनत गर्नुहुन्छ के, जब उहाँको सुटिङ छ भनेपछि हाम्रो डाइरेक्टरदेखि क्यामराम्यानदेखि सबै एकदमै खुसी हुनुहुन्छ उहाँको भने लिनु सजिलो हुन्छ नि त सुटिङ गर्नलाई, त्यो अब छिटै सकिने भयो आज भनेर काम सजिलो हुने भयो भनेर होइन भनेर।
नराम्रो भन्नु पर्यो मेरो चाहिँ।
अनि उहाँको पात्रलाई चाहिँ उहाँले एकदमै उयो एकदमै के भन्छ डुबेरै गर्नुहुन्छ। गर्दाखेरि म नि कस्तो भने धेरै सजिलो लाग्यो उहाँसँग काम गर्नलाई।
धन्यवाद।
अब नराम्रो त भनिगएँ होइन, एकदमै कुल टाइपको हुनुहुन्छ, कुन यो चिज बोलेपछि नराम्रो भइपठाउँछ कि भनेर एकदमै उहाँले केयर गर्नुहुन्छ कि त्यो चिजलाई, त्यही भएर कहिले नराम्रो चिज निक्लेको देख्दिनँ उहाँबाट। त्यही
तर भन्नु पर्यो नि अहिले चाहिँ।
एउटा कुरा चाहिँ तपाईँले पोइन्ट आउट गर्नै पर्ने हुन्छ क्या, किन सबैमा हुन्छ नेगेटिभ पोइन्ट होइन, अलिकति मात्रै किन नहोस्, त्यो एउटा कुरा पोइन्ट आउट गर्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
होइन। अब हामी सुटिङको बेला एक महिना हो होइन, सँगै टाइम बितायौँ अनि एक महिना मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै चिन्थेँ उहाँलाई। अहिले पनि हामी फ्यामिली जस्तै होइन, सधैँ भेटघाट भइ पनि राख्छ होइन।
एडिटिङमा छौँ, बस्छौँ।
गर्दा मैले त्यस्तो उयो चाहिँ देखिनँ कहिले पनि उहाँको त्यो नेगेटिभ कुरै नै मैले भन्नुपर्दा साँच्चै केही पनि देखिनँ।
तपाईँ सेभ हुनुभयो। केही छैन, हामी नेक्स्ट बसाइमा फेरि पनि तपाईँले अझै मजाले बुझ्नुभयो भने पक्कै पनि त्यो कुरा खोतल्नेछौँ होइन। मैले सुनेको सुमीजी बाहिर हुनुहुन्थ्यो अरे हो योभन्दा अगाडि।
हजुर, म त जन्मेको चाहिँ बर्मामा हो, जन्मेको हुर्केको। अनि बर्मादेखि म थाइल्यान्डमा अलिक निकै पहिल्यैदेखि नै होइन, बर्माभन्दा थाइल्यान्डमा धेरै मैले समय बिताएँ। थाइल्यान्डमा चाहिँ मेरो कर्मदेश भनौँ न, जन्मदेश चाहिँ बर्मा भयो होइन। अनि थाइल्यान्डमा थिएँ, थाइल्यान्डदेखि हाम्रो डाइरेक्टर खगेन्द्र पन्धक लिम्बूज्यू, उहाँसँग भेटघाट भयो। अनि उहाँले गर्दा नै म यो क्षेत्रमा आएँ गरेर। अनिखेरि त्यही अब उहाँले गर्दा नै के अरे यहाँसम्म नै आइपुगेँ। आज मुभी पनि उहाँले गर्दा भनौँ न अब।
ओके, भनेपछि यो फिल्डमा नेपालमै आएर आफ्नो करियरलाई स्टार्ट गर्नुभएको चाहिँ कति भयो?
हजुर, नेपालमा आएको चाहिँ म फर्स्ट टाइम आएको पोहोरको साल हो, 3 महिना बसेर गएँ। अनि फेरि सेकेन्ड टाइम आएँ, उयो 1 मन्थ बसेर गएँ। अनि अहिले आएको चाहिँ अब अगस्तमा एक साल पुरा हुन्छ, एक साल भइसक्यो।
ओके, कहिले फर्किँदै हुनुहुन्छ कि अब यतै बस्नुहुन्छ, के छ तपाईँको प्लान?
अब हाम्रो मुभी रिलिज भइन्जेल मैले पर्खिरहेको छु, किनभने यो कामहरू यताउता भइरहेको छ नि त, त्यही भएर म बसिरहेको छु। अब मुभी रिलिज भइसक्यो भने हेरौँ कस्तो, तर मलाई फर्किन मन भएको छैन।
ओके, बर्मा र नेपालमा पक्कै पनि फर्किन मन छैन भनेर भन्नुभयो। आफ्नो जन्मभूमि एकदमै प्यारो हुन्छ है जहाँ बसे पनि।
जन्मभूमि त
जन्मभूमि भन्दा पनि यो एक्चुअल अब जस्तै थाथलो भने जस्तै पुर्ख्यौली थलो होइन त।
हजुर हजुर, अब जन्मभूमि त मेरो बर्मा भइगयो, अब जसरी प्यारो त भइहाल्छ होइन, तर पनि मेरो पुर्ख्यौली ठाउँ भने मलाई अर्कै अर्कै टाइपको प्यारो हुँदो रहेछ के। कस्तो कहाँ आफू आफै त्यो ठाउँ पुग्दाखेरि आफू आफै कहाँ पुगे जस्तो होइन, म त्यही ठाउँमा नै म पहिलाको जुनीमा पो थिएँ कि भन्ने त्यस्तो खालको कस्तो कस्तो फिलिङ्स अर्कै टाइपको भन्नु पनि आउँदैन मलाई होइन, कस्तो खालको एक्सप्रेस होइन।
थाथलो चाहिँ नेपाल नै भयो होइन, जन्मथलो चाहिँ बर्मा भयो नि त, दुइटै प्यारो।
जन्मथलो हजुर, अब प्यारो त एकदमै दुइटै लाग्छ होइन, प्यारो नभए म आउँदिनँ पनि थिएँ होला, म यहाँसँग कन्ट्याक्ट पनि हुँदिनँ थिएँ होला नेपालसँग होइन। अनि त्यही अब के अरे माया लागेर त हो होइन, यहाँ यसरी नेपालसँग राम्रो मेरो कनेक्सन भइरहेछ गर्दा।
आगामी दिनमा के छ, नेपालमै आफ्नो करियर बनाउनुहुन्छ कि तपाईँ फेरि बर्मातिरै फर्किनुहुन्छ, के छ?
अब कस्तो भने हेरौँ अब अगाडिको कस्तो हुँदै जान्छ होइन, अब अगाडि कस्तो अरू अरू अफर आयो भने त गर्छु, तर आफ्नो जन्मदेश हो होइन, आफ्नो सबै उतै फ्यामिली नै सबै उतै छ गर्दा त अब फर्किनु पनि पर्छ।
भनेपछि यताउता भइरहेको छ होइन, त्यो काम अनुसार पक्कै पनि तपाईँको त्यो यात्रा भनेको एक ठाउँमा बसेर हुँदैन, जतातिर सजिलो हुन्छ त्यतैतिर गर्ने हो र आफन्तहरूलाई पनि भेट्नु परिहाल्यो होइन। अब फेरि हामी मुभीतिरै जाउँ है। मुभी किन हेर्ने, थाथलो मुभी किन हेर्ने?
अब मलाई चाहिँ लाग्छ यो कस्तो भने नेपालमा धेरै जस्तो बनेको मुभीहरू चाहिँ अब लभ स्टोरी टाइपको भने चाहिँ यही टिनेजरहरूले हेर्ने मात्रै होइन, अनि अर्कै अलिक घरयासी टाइपको भने चाहिँ अलिक एजेड मान्छेहरूले हेर्ने टाइपको त्यस्तो धेरै जस्तो त्यस्तो मुभी हुन्छ। तर हाम्रो मुभी चाहिँ सबैले हेर्नु सक्छ, सबै होइन, टिनेजरदेखि लिएर होइन अलिक बुढोबुढी सबैले हेर्नु सक्छ र सबैले मन पराउनुहुन्छ जस्तो लाग्छ। यो मुभी हेरेपछि अलिअलि लभ स्टोरी पनि मिसिएको छ, अलिअलि कस्तो भने गाउँघरको कथाहरू होइन, अनि गाउँदेखि विदेश जानुभएको होइन, विदेशमा रहनुहुने सबैले पनि मन पराउनुहुन्छ जस्तो लाग्छ। सबैसँग रिलेटेड छ यो मुभी चाहिँ गर्दाखेरि।
सबैले हेर्नु सक्नुहुन्छ र हेरेपछि एउटा राम्रो सन्देश चाहिँ पाउनुहुन्छ, मिल्नुहुन्छ थाथलो मुभीदेखि।
तपाईँको बोल्दाखेरि अलिअलि अरू अरू ल्याङ्ग्वेजहरू पनि मिश्रण हुन्छ जस्तो लाग्यो मलाई होइन। सो कतिको प्रब्लम भएको थियो त्यो डाइलगहरू बोल्दाखेरि चाहिँ, कतिको प्रब्लम भएको थियो?
डायलग बोल्दाखेरि एक्चुली यति प्रब्लम चाहिँ भएन, किनभने गाउँघरमा म यस्तै बोल्छु अरे नि त,
ए त्यो भएको भएर सजिलो।
गर्दा म एकदम लक्की पनि भएँ त्यो ठाउँमा पनि होइन। अनि मैले एकदमै प्र्याक्टिस धेरै गर्नु त गरेको, योभन्दा अगाडि प्र्याक्टिस पनि धेरै गरेँ होइन, तर यति धेरै गर्नु परेन, किनभने सिक्दा सिक्दा मलाई चाहिँ गाउँघरमा बोल्ने जति चाहिँ आयो। किन हामी उता पनि हाम्रो नेपाली भाषा नै बोल्छौँ नि बोल्नु त, फ्यामिलीमा हाम्रो सोसाइटीमा होइन, तर पनि बोल्दा बोल्दै अब अरूको देशमा हो, उतै जन्मे, कति पुस्तादेखि उतै रहेको मान्छेहरू हो हामी, गर्दाखेरि बोल्दा बोल्दै 50% त मिक्स भइहाल्छ नि होइन। म यहाँ पनि कति त्यसो मिक्स हुन्थ्यो होइन, तर अहिले मैले धेरै सुधारेको, थाथलो मुभीले गर्दा नै सुध्रियो भनौँ न मेरो ल्याङ्ग्वेज।
ओके, पक्कै पनि निकै रमाइलो छ प्रसङ्ग होइन। सो अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, थाथलो मुभीले कतिको हाइप लिएला, तपाईँमा कतिको आशा छ थाथलो मुभीमा?
थाथलो मुभीबाट मैले आशा भन्दा पनि हेरिदिनुपर्छ यो फिल्मलाई, किनभने नेपालीको कथा व्यथा छ यो भित्र होइन, काहीँ कतै। अनि नेपाललाई कसरी अघि बढाउन सकिन्छ, नेपालको विकास समृद्धिमा एक प्रकारले यसले कथा बोकेको छ नेपालीको। तपाईँको विदेशिनुको पीडा, किन विदेशिनु पर्यो, विदेशिएर आउँदाखेरि आफ्नो घर आफ्नो परिवारहरूसँगको एउटा होइन त्यो राम्रोको लागि विदेश जान्छ तर आउँदाखेरि त्यो हुँदैन। त्यस्तो कथाहरू आफ्नो एउटा मौलिक कथा छ। अनि पूर्वको धेरै नेपाल फिल्महरू चाहिँ पश्चिम जोमसोम कता कता जोमसोमतिर होइन सुटिङहरू भइरहेछ, तर थाथलो चाहिँ पूर्वको रमणीय स्थल, पूर्वमा पनि यस्तो ठाउँ रहेछ भन्ने एउटा हेर्न पाइन्छ। थाथलोमा पूर्वमा त्यति राम्रो ठाउँहरू रहेछ। हामी चाहिँ त्यो हिसाबले चाहिँ त्यो छायाङ्कनको हिसाबले पनि लक्की भयौँ, किनभने फर्स्ट टाइम त्यहाँ गाडी जानु भर्खर थालेको नेपाल फिल्मको डाइरेक्टरहरू कति फिल्म मेकर्सहरूले त्यो जानकारी पनि उहाँहरूलाई राम्रो छैन, किनभने त्यताको ठाउँ के कस्तो छ भन्ने त अब त्यहीँ बसोबास गर्ने हाम्रो डाइरेक्टर खगेन्द्र पन्दाक होइन, किशोर पन्दाक निर्माता त्यो हाम्रो सीता तुम्बापो हुनुहुन्छ, उहाँहरू चाहिँ त्यही आसपासको, उहाँहरूलाई त विशेष त्यो ठाउँको माया पनि छ, देखे हिँडेर पनि त्यो बाटो धेरैचोटि हिँड्नु भएको हो होइन। अनि त्यो कारणले त्यहाँ गाडी पुग्दा हामीलाई सुटिङ युनिट नै पुग्नु पनि सजिलो भयो। अनि गुफा पोखरी चौकी भनेको चाहिँ ताप्लेजुङतिरबाट धेरैजसो मान्छेहरू पैदल ट्रेकिङमा चाहिँ अझ फेमस टुरिस्टहरू होइन, तर अहिले गाडी पुगेर हामीलाई त्यो ठाउँमा सुट गर्न एकदम सहज भयो। त्यस्तो ठाउँहरूको दृश्य देखिन्छ, त्यहाँको ऐतिहासिक ठाउँहरू छ होइन, तिनजुरे, मेन्छ्याम हरेक कुराहरू हामीले देखाएका छौँ। त्यो चाहिँ पर्यटकीय प्रवर्धन पनि हुन्छ जहाँसम्म लाग्छ मलाई। देश विदेशमा त रुचाउनु नै हुन्छ, किनभने नयाँ ठाउँ नयाँ परिवेश अनि वातावरणीय पर्यावरणको विषय बोलेको छ थाथलोले, एउटा नेपालीहरूको दैनिकीसँग यो रिलेटेड छ। फेरि त्यसो भन्दैमा सन्देशमूलक मात्र त्यो पट्यार लाग्दो खालको छैन, त्यो भित्रको रमाइलो कुराहरूलाई चाहिँ पस्किनु भएको छ।
ओके, अब तपाईँ गायक पनि हुनुहुन्छ होइन, सो अब हामी गीत नसुनिकन त बस्नै सक्दैनौँ, सो थोरै जाओस् न।
अबिर पन्दाकज्यू होइन, उहाँले गाउनुभएको छ, सुषमा लिम्बू र अबिर पन्दाकज्यूले। म एक लाइन गाउने प्रयास गर्छु है, मैले त्यो सुटिङमा मात्रै सुनेको, त्यसपछि सुनेको छैन होइन। झुम्के बुलाकी नि च्याट्टै झुम्के बुलाकी, झुम्के बुलाकी नि च्याट्टै झुम्के बुलाकी, के साह्रो सुहाको हौ ठुली सोल्टिनी, के साह्रो सुहाको हौ ठुली सोल्टिनी। धन्यवाद।
Okay, thank you so much. अब हामी ढिलो नगरिकन त्यो मुभीको चाहिँ एउटा डाइलग तपाईँहरूबाट सुन्न चाहन्छौँ।
हामीले चाहिँ मुभीमा चाहिँ कम्पिटिसन जब जितेर होइन एकअर्कामा कुरा गरिरहेको दृश्य हुन्छ, त्यसमा म थोरै ल है। यम्मी तिमीले आज त साँच्चै राम्रो नाच्यौ हौ, सहरको हिरोइन भन्दा पनि राम्रो। म लाउरे भएपछि त
भो भो, तिमीले नि लाउरे हुनु परेको छैन, सरको हिरोइन मैले नि हुनु परेको छैन। साँच्ची भन त, के तिमी मसँग यही गाउँठाउँमै खुसी छैनौ?
भनेपछि एकदमै डिप लभ रहेछ भन्ने कुरा पनि थाहा भयो नि त।
एकदमै हाम्रो छ एकदमै त्यो सिम्बोलिक होइन, माया प्रेमलाई पनि थात्थलोमा देख्न सक्नुहुनेछ। थात्थलोमा अघि पनि भने होइन, धेरै कुरा छ, देशको कथा व्यथालाई पनि बोकेको छ, माया प्रेम छ, अनि साधारण हाम्रो एउटा जीवनशैली, नेपालीहरूको जीवनशैलीलाई बोकेको छ। यसबाट विश्वले हेऱ्यो भने नेपालको जीवनशैली पाउँछ, नेपालको एउटा परिवेश, नेपालको वातावरणमा थात्थलोले पुर्याउँछ।
भनेपछि रियालिटी बेसमा छ होइन त मुभी?
प्रेजेन्टेसन पनि हाम्रो रियल्ली बेसमै छ। मलाई जहाँसम्म लाग्छ हाम्रो त्यो कुनै त्यस्तो त्यो चमत्कारिक सुपर हिरोहरू जस्तो छैन। हाम्रो प्रेजेन्टेसन पनि रियलिटी बेसमा अनि अलिकति काम पनि फेरि एकाडेमिक बेसमा भएको छ होइन। ओस्कार पढ्ने हुनुहुन्छ सहर डाइरेक्टर, क्यामेरा पर्सन हाम्रो बिबी लिम्बू, अनि त्यस्तै इन्डिजिनियस फिल्महरू धेरै स्टडी गर्नुभएको होइन डाइरेक्टर खगेन्द्र पन्दाक। यो कारणले एकाडेमिक हिसाबले पनि हामीले थात्थलोमा काम गर्ने अवसर पाएका छौँ। उहाँहरूले काम गर्नुभएको छ, हामीले त्योभित्र काम गर्ने अवसर पाएका छौँ।
ओके, पक्कै पनि यो मुभी गरिराख्दाखेरि एकदमै नबिर्सिने क्षण हुन्छ नि, एकदमै रमाइलो वाउ मोमेन्ट भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ तपाईँ?
नबिर्सिने प्लस रमाइलो पनि।
नबिर्सिने रमाइलो पनि नरमाइलो पनि हुन्छ, पहिला चाहिँ रमाइलो भन्नुहोस्।
नबिर्सिने, एकदम नबिर्सिने त जाडो उहाँको।
रमाइलो छ
एकदमै रमाइलो।
रमाइलो चाहिँ
रमाइलो त अब स्टार्ट टु एन्डिङ होइन, रमाइलो नै भइरहेको थियो हामीलाई होइन, किनभने हामी एकदमै त्यसमा रुचि भएको मान्छेहरू भएर पनि होला, सबैजना एकदमै इन्ट्रेस्ट भएर पनि होला, सबैलाई काम गर्नु चाहिँ एकदम काम गरेकै फिल नहुने के, एकदमै हामी त त्यहाँको वातावरण होइन, त्यहाँको के भन्छ त्यो के अरे सिनहरूसँग सबैसँग हामी त एकदमै रमाएर रमाउँदै नै काम गरिरहेको थियौँ भन्दा स्टार्ट टु एन्डिङ सब नै रमाइलो भइरहेको थियो।
नरमाइलो चाहिँ जाडो हो।
जाडो, एकदमै जाडो र पनि नरमाइलो पनि होइन, त्यो पनि एउटा नयाँ अनुभव हो गर्दाखेरि त्यो पनि एक किसिमको रमाइलो नै हो।
कहिले कहिले यसो अलिक टेक बढी लिएर गाली खानु परेको थियो कि थिएन?
हामीहरू मेन अब हामी दुईजनाले भनौँ न चाहिँ यति धेरै टेक चाहिँ खाइएन, कहिले कहिले त एकदम स्याबास पनि मिल्थ्यो, किनभने वान टेकमै हाम्रो वान टेकमै धेरै सकिन्थ्यो होइन, धेरै टेक चाहिँ खानु परेन। गर्दाखेरि हामीले जति टार्गेट गरेको टाइममा पनि हाम्रो सुटिङ सकेको कारण पनि त्यो हो।
ओके, के छ तपाईँको लागि चाहिँ एकदमै वाउ मोमेन्ट र ओ my God त्यस्तो पनि भयो भन्ने खालको?
होइन। रमाइलो मोमेन्टहरू त धेरै छन्, जस्तै मार्सङबारी क्लबका भाइ बहिनी होइन, तेह्रथुमका क्लबका भाइ बहिनीहरू आउनु भएको थियो हाम्रो गीतको त्यो डान्समा सपोर्ट गर्नका लागि, उहाँहरूसँग पनि रमाइलो भयो। अनि हाम्रो त्यो एकदमै अन्तिम दृश्य, सेकेन्ड लास्ट भनौँ न, त्यो दृश्यको लागि हामीलाई एकदमै त्यो खुल्ला ठाउँमा होइन धेरै मान्छे आवश्यक थियो। त्यतिखेर त्यहाँ चिनजानकै मान्छेहरू आएर साथ दिनुभएको थियो, त्यो रमाइलो क्षण लाग्छ मलाई। अनि लगातार हामीले लगभग यो मुभीमा अहिले छुटाउनै नहुने कुरा दर्शकलाई पनि हेर्नै पर्छ भन्नुको लागि लगभग हामीले 4 मिनटको चाहिँ वान टेक सर्ट दिएका छौँ, 4 मिनटको। त्यो चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ होइन। त्यो यो मुभीबाट मैले धेरै आश गरेको त्यो सिन त्यो पनि हो र दर्शकले हेरिदिनुपर्छ भन्नुको लागि, एपिल गर्नुको लागि चाहिँ त्यो दृश्य हो जस्तो लाग्छ। किनभने हामीले 4 मिनट चाहिँ कन्टिन्यू नो टेक, हाम्रो डायलग 5-6 नै बढाइ चढाइ त जति भन्दा नि हुन्छ, तर 4 मिनट 4.5 मिनट जति चाहिँ थियो होइन।
5 मिनटमै थियो, अलमोस्ट 5 मिनट्समा।
त्यो हेर्दा पनि थाहा हुन्छ होइन, कटिङमा परेन भने चाहिँ त्यो अब 4.5 मिनट जति चाहिँ कन्टिन्यू गएको छ होला। त्यो दृश्य दिइसक्दा चाहिँ आफूले आफूलाई म पनि थोरै थोरै अभिनय गर्छु कि क्या हो जस्तो एक प्रकारको हुन्छ। किनभने कोहीको आँखामा आँसु आइराखेको बाहिर हेर्नेहरू होइन, कोहीको आँखामा कस्तो त्यो एउटा हुन्छ नि रियालिटी। त्यतिखेर चाहिँ म पनि इमोसनल भएको थिएँ, एकदम भावुक भएको थिएँ। त्यो दृश्य सक्दाखेरि चाहिँ मैले नि फिल्ममा काम गरेँ, अभिनय गरेँ भन्ने एक प्रकारको एउटा मनमा होइन आत्मामा एउटा सन्तुष्टि मिलेको थियो।
ओके, पक्कै पनि यो तपाईँहरूले जुन मेहनत गर्नुभएको छ त्यो पक्कै पनि तपाईँहरूको दर्शकले साथ दिनुहुनेछ होइन। सो राम्रो कामलाई पक्कै पनि हामीले सपोर्ट पनि गर्नुपर्छ र सबैजनालाई म पनि भन्न चाहन्छु होइन, यो स्पेसल्ली अब आफ्नो ओरिजिनालिटी बेसमा भएको भएर यो मुभी चाहिँ सबैले हेरिदिनु पनि होला होइन। फेरि म मुभीमै जोडिन चाहन्छु होइन, मुभी गर्दाखेरि तपाईँलाई कहिले कहिले यस्तो बोरिङ लाग्ने पनि हुन्छ नि, त्यस्तो खालको टाइम चाहिँ भयो कि भएन?
बोरिङ लाग्ने त हुँदै भएन, किनभने मैले स्क्रिप्ट त लगभग मैले पाएको एक दिनमा मेरो पार्ट पढिसकेको थिएँ, मेरो पार्टको स्क्रिप्ट 2 दिनमा मैले सबै पात्रको स्क्रिप्ट पढेको थिएँ होइन। त्यो कारणले मलाई सबै त्यो स्क्रिप्ट यो सिनमा यो हुन्छ यो भन्ने कुरा त जानकार थियो। त्यो कारणले बोरिङ त त्यस्तो भएन। अघिको प्रश्नमा चाहिँ म यहाँ फेरि जोड्न चाहेँ, अघि मैले एउटा रमाइलो त्यो क्षण भने होइन, अनि गाह्रोको क्षण भन्नुपर्दा चाहिँ म चाहिँ फिल्म सुटिङ हुनुभन्दा अगाडि चाहिँ म अलिकति मलाई अस्वस्थ थिएँ म, यो फेभरहरू यो होइन चिसोहरू यो त्यस्तै लागेको थियो। अनि सुटिङमा जानु सक्छु कि सक्दिनँ भन्ने थियो, तर एउटा संयोग अथवा त्यो एउटा जुरन त्यस्तो भयो, मैले गएँ, गर्नु पनि सकेँ। तर त्यो गुफा पोखरी चौकीको चाहिँ 0 डिग्री चिसोमा क्या, चिसो 0 डिग्री चिसोमा चाहिँ फेरि त्यो सेन्डु भेषमा त्यो बस्दाखेरि चाहिँ, तर त्यो पार गरियो होइन। त्यो गाह्रो गाह्रो समयहरू चाहिँ त्यो थियो। अरू भनेको त सबै मान्छे सबै मानिसले गर्ने कुरै गरेको हो, हामीले कुनै नौलो काम गरे होइन। त्यो कारणले त्यति साह्रो आपत त्यति साह्रो गाह्रो लागेन, हाम्रो ठाउँबाट हामीले सक्ने कोसिस गरेको।
दुईजनै अब अलिकति फ्रेस फ्रेस पनि होइन मुभीको लागि चाहिँ, अनि अब त्यो अलिक चिसो पनि भन्नुभयो, एकदमै चिसो ठाउँमा पनि गएर गर्नुभएको थियो। बिहान उठ्न अल्छी हुन्छ क्या चिसोमा चाहिँ, स्पेसल्ली सिरकभित्रबाट निक्लिन मन लाग्दैन नि त। तपाईँहरू दुईजना मध्ये चाहिँ को चाहिँ अलिकति अल्छी गर्थ्यो बिहान अनेस्टली भन्नुपर्दाखेरि उठ्नलाई चाहिँ क्या?
अब अल्छी नअल्छी चाहिँ होइन, अब म चाहिँ मेरो कामले गर्दा होइन, किनभने मेकअप पनि मैले नै गर्थेँ नि त। गर्दाखेरि मेकअप गर्नुलाई चाहिँ म अरू सबै मजाले सिरक ओढेर सुतिरहेको हुन्छ है, म चाहिँ त्योभन्दा अगाडि उठेर होइन मुखसुख धोएर फ्रेस भएर मेकअप गर्नु सुरु गर्थेँ होइन। अनि मेरो सकेर मैले अरू सबैलाई नै गरिदिन्थेँ नि त। गर्दाखेरि मेकअप गर्नु भनेर चाहिँ अब मेरो ड्युटी जस्तै नै ठानेर होइन, म राति 4 बजी नै उठ्थेँ। यो हातहरू ठिराएर एकछिन यहाँभित्र हाल्यो अनि फेरि निकाल्यो, मेकअप गऱ्यो। यस्तो चिसो हुन्थ्यो, यो सबै झर्ला जस्तै हुन्थ्यो होइन। अनि फेरि भित्र एकछिन यसरी लुकायो, फेरि निकाल्यो अनि फेरि गऱ्यो, गर्दै त्यसरी गरेर सिद्ध्याएको थियौँ।
भनेपछि अलिक चाँडै चाहिँ तपाईँ उठ्नु पर्थ्यो।
मै नै उठ्थेँ उहाँभन्दा पनि होइन, सबैभन्दा टिम युनिटमा सबैभन्दा अँध्यारो पनि हुन्थ्यो। अँध्यारोमा त्यो अलिअलि मधुरो बत्ती हुन्छ होइन, त्यो बत्तीमा अनिखेरि त्यो लाइट पुग नपुगमा मेकअप गरी सिध्याउँथेँ मेरो, अनि त्यहाँ अरूको गर्नु सुरु गर्थेँ, अनि त्यहाँबाट अरूहरू उठ्थ्यो। त्यसो
भनेपछि मुभीमा सबैजनाको मेकअप तपाईँले नै हेर्नुभयो?
हजुर, मैले नै गर्थेँ।
My God, देखि हेर्नुहोस् यस्तो हुनुपर्छ मान्छे भनेको होइन।
उहाँको लागि एकचोटि फेरि
पक्कै भए ताली है। र यो ताली सँगसँगै सबैभन्दा धेरै चाहिँ माया चाहिन्छ है तपाईँहरूको यो मुभीमा जसले हेरिदिनुहुन्छ त्यो चाहिँ एकदमै उहाँहरूको लागि सपोर्ट हुन्छ होइन। सो फेरि फेरि पनि हामी यस्तो कलाकारलाई हामी गुमाउन चाहँदैनौँ भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज मुभी चाहिँ हेरिदिनु होला। तपाईँ चाहिँ कतिको अल्छी लाग्थ्यो बिहान उठ्दाखेरि क्या? अब हुन्छ नि जाडो हुन्छ होइन, सिरकभित्र कस्तो आनन्द भइरहेको हुन्छ नि त, एक त हिजोकैले थकान पनि लागिरहेको हुन्छ, सो त्यो बेला चाहिँ अलिकति अल्छी लाग्ने हुन्थ्यो कि हुन्थेन?
त्यो अल्छी भन्ने त्यतिखेर कुन चरीको नाम हो जस्तो लाग्थ्यो। त्यो नयाँ नयाँ जोस, नयाँ उमङ्ग होइन, नयाँ काम, मनदेखि नै गर्न चाहेको काम। सायद अब अलिक पछि पछि अब काम गर्ने सिलसिलामा सबै राम्रो स्क्रिप्ट र आफूले चाहेकै जस्तो स्क्रिप्ट आउँछ भन्ने छैन, व्यावसायिक रूपले पनि लागि छ एक हिसाबले होइन। यो गायन सिङ त्यो अभिनयतिर अब सारा काम छोडेर एक प्रकारले यतै होमिएका छौँ। अब गर्दै भन्दै लाँदा राम्रो नराम्रो स्क्रिप्टमा गर्न हामी गर्नु नै पर्छ व्यावसायिक हिसाबले अघि बढ्दाखेरि। त्यतिखेर सायद लाग्छ होला। त्यतिखेर फेरि कस्तो भयो भने मैले अघि पनि नाम लिएँ होइन, किशोर पन्दाक, सीता तुम्बापो, उहाँ दाइ भाउजू नै हुनुहुन्छ, तान्छोमा र ऊ त्यो थेगुइम पात्रहरू हुनुहुन्छ। यति सपोर्टिभ उहाँहरूले, त्यो एकदम त्यो के भन्छ चिसो कटाउने कफीहरू सबै उहाँ बाहिर बस्नुहुन्छ होइन हङकङमा, उहाँहरूले ल्याएर फिल्म सुटिङ अवधिभर पुग्ने सबैलाई पुग्ने गरी ल्याउनु भएको थियो। त्यस्तो कुराहरू हामीलाई त्यो टाइममा खुवाउने, अनि त्यहाँको लोकल अर्ग्यानिक तपाईँको मकै भटमासहरू होइन, अनि त्यो मकै पिसेर सातो बनाइन्छ नि, सातु हो, त्यस्तोहरू खाएपछि त त्यहाँ अब त्यो मौसम, त्यहाँ काठमाडौँको धुवा धुलो हामीसँग पोल्युसनसँग जुझ्ने मान्छेलाई त्यहाँ त हाम्रो सेलहरूले रिबर्थ पायो, ऊ त्यो पुनर्जन्म पाएको जस्तो। अनि त्यो कारणले फेरि अब नयाँ काम होइन, फेरि केही अब्जस पो आउँछ कि अथवा कसै नराम्रो पो भन्नुहुन्छ कि भनेर पनि त्यो दिमाग पनि तृष्ण पारेर हामीले जस्ट त्यस्तो त्यति साह्रो बोरिङ हुने क्षण भएन।
अल्छी भनेको भएन होइन? पक्कै पनि तपाईँहरूले एकदमै मेहनत गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ यहीँबाट पनि हुन्छ र यो कथाले कतिको तपाईँहरूलाई छुको छ भन्ने कुरा पनि हामीले थाहा पाइसकिसक्यौँ होइन। अब चाहिँ म तपाईँहरूको रियल एक्टिङ हेर्छु क्या यहाँनिर। म एउटा तपाईँहरूलाई सिचुएसन दिन्छु, त्यो सिचुएसनमा चाहिँ तपाईँहरू दुईजनाले एक्ट गर्नुपर्ने हुन्छ है त। तपाईँहरू दुईजना अननोन, चिन्नुहुन्न एकअर्काले होइन। तपाईँ चाहिँ एकदमै फ्रड हुनुहुन्छ क्या, बाटो हिँड्दा अब केटीहरूलाई जिस्काउने टाइपको हुन्छ नि, टिनेजरमा हुन्छ नि, साइज साइज सुई सुई पार्ने, उस्तै पऱ्यो भने हातै समाउनु जाने त्यो खालको हुनुहुन्छ होइन। अनि तपाईँले उहाँलाई जिस्काउनु पर्यो है, उहाँलाई जिस्काउनु पर्यो, उहाँको चाहिँ रियाक्सन त्यो पछाडि के आउँछ त्यो तपाईँले गर्नु पर्यो है। रेडी हुनुहुन्छ?
अरे म यहाँ त च्वाक रहेछ त हौ, मोबाइलमा कति हेरिबसेको, फोन नम्बर मिल्छ भने हामीलाई दिनु नि त।
के अरे फोन नम्बर रे? काम छैन तेरो?
होइन हौ, मान्छेलाई हिरै छु त हौ, कस्तो खालको के अर्को हिरो छ भने भन्नु, म जिस्काउँदिनँ।
हिरो रे, हेर्दा चाहिँ देख्दा देख्छ जिरो जस्तो।
आँखा फुटेको मान्छेलाई के भन्नु, आफ्नै बाटो लाग्नु पर्यो म।
ओके, हिरो र जिरोको कुरा पनि भइहाल्यो होइन। अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब तपाईँहरूको शुभचिन्तक दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ, स्पेसल्ली मुभी थाक्थलोलाई लिएर?
सबैले अहिले हाम्रो इन्टरभ्यू हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आशा छ हजुरहरूले हाम्रो थात्थलो मुभी पनि हेरिदिनुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने। किनभने हामी सबै धेरै जसो सबैजना नयाँ नै छौँ होइन, यसमा हामी सबै बच्चा नै छौँ मुभीमा भनेको है, सबै हामी नयाँ छौँ। गर्दाखेरि हजुरहरूको साथ सपोर्ट बेगर बिना हामीहरू केही पनि हुने छैनौँ। त्यसैले हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। मुभी चाहिँ यो दसैँपछि रिलिज हुन्छ, पक्का पनि हेरिदिनु नबिर्सिनु होला। धन्यवाद।
मैले भन्ने कुरा त सुमीजीले पनि भन्नुभयो। थात्थलो मुभी ट्रेलर आउँदाखेरि जुन माया पाएका छौँ, नसोचेको माया पाएका छौँ। खासमा हामी सुरुमा के हुन्छ कसो हुन्छ एकदम अन्यल, विशेष गरी अब हाम्रो मेकर्सहरू त अलिकति अनुभवी हुनुहुन्थ्यो। हामी जो पात्र होइन अभिनय गर्ने, हामी प्राय प्राय फेरि पनि क्यारेक्टर चाहिँ एकदम त्यो सबैलाई सुहाउँदो नै छ हामीलाई लाग्ने कुरा चाहिँ होइन। जसको नाम छ, जो पात्र छ, ऊ त्यो फिटिङ भएर नै त्यो थात्थलो बनेको हो होइन। थात्थलोको ट्रेलरलाई यति माया गर्नुभएको छ, टिजर पनि आएको छ, अब गीत चाँडै रिलिज तपाईँहरूमा आइरहेको छ भन्न चाहन्छु। सायद यो इन्टरभ्यू हेर्दाखेरि अब गीत आइसकेको नि हुनसक्छ होइन। तपाईँहरूको आफ्नै कथा, आफ्नै व्यथा र अहिलेसम्म भएको नेपाली फिल्महरूभन्दा केही भिन्न कथा, भिन्न टेस्ट पाउनुहुन्छ। अब एप्रिसिएट गर्नै नचाहनेको लागि त केही भन्न सकिन्न, तर एउटा राम्रो कोसिस हो थात्थलो। त्यो कारणले थात्थलोलाई माया गर्नुपर्छ यहाँहरूले होइन। थात्थलोलाई राम्रो लागेमा हामीलाई भनिदिनु, हामीलाई राम्रो लागेमा अन्य दर्शकहरूलाई भनिदिनु पर्यो, अन्य दर्शकहरूलाई देश विदेश सबैको आफ्नो साथीसँगीलाई भनिदिनुहोस्। त्यहाँ चित्त नबुझेको कुरा चाहिँ हामीलाई डाइरेक्ट आएर भनिदिनुहोस्, अथवा हाम्रो फेसबुकमा छ, हाम्रो उमा छ, हामीलाई भनिदिनुहोस्, किनभने सुधार्ने हामीले हो होइन, हामीले सुधार्ने हो। त्यो कारणले त्यहाँको कमी कमजोरी चाहिँ हामीलाई भनिदिनुहोस् है, अनि त्यहाँको राम्रो कुराहरू चाहिँ सबैलाई सुनाइदिनुहोस् र प्रचार गरिदिनुहोस्। एउटा कोसिसलाई स्वीकार दिनुहोला भन्न चाहिँ म चाहन्छु। र अहिले गुड टिभी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म हाम्रो कुराहरूलाई तितो मिठो राम्रो नराम्रो कुरा सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो कुरा हाम्रो यो कुराकानीलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होइन, कमेन्ट्स गरिदिनुहोस्, राम्रो नराम्रो लागेको कुराहरू भनिदिनुहोस्। फेरि पनि भन्छु, राम्रो लाग्यो भने साथीसँगै परिवार सबैसँग सुनाइदिनुहोस्।
Okay, thank you so much. तपाईँहरूको एकदमै व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो र तपाईँहरूको यो थाथलो मुभीको चाहिँ सम्पूर्ण टिमलाई गुड लक भन्न चाहन्छौँ हामी पनि होइन। तपाईँहरूको यो मुभीले चाहिँ एकदमै राम्रो सफलता पाओस्। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँलाई मन पर्यो भने चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, साथै हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।